डाँडा कटरी जलजला गाउँपालिका वडा नम्बर 5 अन्तरको डाँडा कटरी, कतिले दाँतिने भन्ने गर्छन्, ठ्याक्कै छेकिँदो रहेछ। यो चाहिँ टुरिस्टहरू हिँड्दै नाङ्गे जाने महावीर पुन जन्मिएको गाउँमा, महावीर पुनको गाउँ भनौँ न, नाङ्गे जाने बाटो हो। सँगै यो बनबडे सँगै नाङ्गी यता पर्छ गरे अहिले चाहिँ यो टुवारोले गर्दाखेरि देख्न सकिन्न। यी प्रकृतिहरू देख्दा मैले स्क्रिनमा देखाउँदा सायदै कसको मन छुन्न होला र, जताततै हरियाली, केही खुल्ला ठाउँमा केही बस्तीहरू, अनि म जस्तो खाडीतिरको ब्राउन व्हाइट स्यान्ड हेरिराखेको मान्छे, होइन सेतो खैरो बालुवा हेरिराखेको मान्छे, यसरी प्रकृतिहरूलाई देख्दा मनै कस्तो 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 फिल भन्ने बयान गर्न नसक्नु फिल हुँदो रहेछ। यी सबै नितान्त प्राकृतिक हुन् भन्न चाहिँ मिल्दैन, मैले भन्न सक्ने अवस्था छैन, किनभने यहाँ धेरै ठाउँमा चाहिँ यहाँको सुन्दरतालाई मध्यनजर गर्दै विभिन्न ठाउँमा वृक्षारोपणहरू गरेको देख्न सकिन्छ। जस्तै अहिले मैले स्क्रिनमा जुम गरेको यहाँ चाहिँ पुरै बाँधेर बाँधेर फेन्स लगाइएको छ। यसको बिच भागमा यहाँबाट पुरा देख्न सकिएन। विभिन्न किसिमको अर्ग्यानिक जडीबुटीहरू लगाइएको हो रे भन्ने कुरा सुन्ने हो। यो ठाउँको असाध्यै नेचुरल्ली हावापानी, यो खोल्चाको चिसो पानी पिएर अलिकति उकालो चढेको छु म। यहाँको हावापानी कति नेचुरल छन्, न कुनै केमिकलको मिश्रण, न कुनै ग्यासको मिश्रण। सायद भलै एक छाक दुई छाक भोको रहे पनि यहाँको हावापानीले पक्कै पनि नदेखिँदो इनर्जी दिनेछ। यो फ्लामे डाँडाको डिल मैले यहाँबाट केही जुम गरेँ। यो ठाउँ हो पर्बत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 5 लोप्रे। मैले यो लोप्रेको ठाउँमा छु। यी सल्लावनको केही माथि चाहिँ ग्राउन्डमा मेला लागिराखेको छ। मैले ऊ यतादेखि यो जङ्गल छिचोल्दै आएको, जङ्गल छिचोल्दै आएर यहाँको यो नेचुरली भ्यूहरू कस्तो मनै लोभाउने। सायद यो दुनियाँमा प्रकृति मन नपराउने मान्छे बहुत कम छन् होला। अब 100% सबैले प्रकृति मन पराउँछन् भन्नु त सकिँदैन, त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो। म चाहिँ प्रकृतिसम्म बहुत रम्न चाहने मान्छे। यहाँबाट अझै बस्न मन लाग्ने एउटा ठाउँलाई जुम गरेँ। न्यानो हावासँगै, सरी न्यानो घामसँगै चिसो चिसो हावामा केहीको छाया पारेर शीतल पारेर यो ठाउँमा बस्दा कति आनन्द आउँछ होला। यतातिर मकै खेतहरू पनि छ, मकै रोपिएको छ। यो ठाउँमा उत्पादन भएको बालीहरू पनि कति टेस्टी छन् होला। अनि त्यहाँबाट नेचुरल्ली प्राङ्गारिक मलहरू युज गरिएको, प्रयोग गरिएको भन्नाले यतातिर अलि सम्भावना कम रहन्छ युरिया मलहरू युज गर्नलाई। यी ठाउँमा उत्पादित भएको हरेक चिज चाहिँ कति ताजा छन् होला, सायद कमैले मात्र अनुमान लगाउन सक्छन्। हामी यतातिर रोड छ, यो रोड हँदै गयौँ भने महावीर पुन जन्मिएको गाउँमा पुगिन्छ, जुन चाहिँ म्याग्दी जिल्लाको नाङ्गी गाउँ हो। यो टिल क्रस गरी जानुपर्ने हुन्छ। म यी सबैलाई जोडेर एउटा भ्लग चाहिँ तयार गरेर उक्त भ्लगलाई मैले मेरो बिन्द गर्बुजा प्रकृति प्रेमी च्यानलमा, युट्युब च्यानलमा र मेरो फेसबुकको आफ्नै प्राइभेट पेज बिन्द गर्बुजा पुन मगरमा अपलोड गर्नेछु। तपाईँले हेरेपछि जस्तो जस्तो लाग्छ त्यस्तै त्यस्तै राय सुझावहरू दिनुहोला, नभुल्नुहोला। सायदै सबैजना आउनु नसकिएला यस्तो ठाउँहरूमा, आफ्नै समस्या आफ्नै बाध्यताले गर्दा। मलाई यस्तो खुल्ला ठाउँ देख्यो भने के हो के हो, मन केही छैन, त्यही खुल्ला ठाउँमा चाहिँ मेरो मन पुगेको हुन्छ र म आफूले आफैलाई कल्पनामा डुबाउँछु कि म यो ठाउँमा यसरी बस्नु पाएको भए सायद यस्तै धेरैजनालाई हुन्छ होला फेल। यतातिर त फेरि फोहोर सोहोर लगाएको रहेछ। म अहिले पर्बत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 5 लोप्रेमा छु भने म अहिले बनबडीबाट आएको। मेरो ससुराली गाउँ चाहिँ बनबडी हो, जुन गाउँ म्याग्दी जिल्लाको सम्म चाहिँ जोडिएको छ। एउटा खोल्साले भनौँ न, सानो खोलाले चाहिँ छुट्याइएको छ, जुन खोलालाई चाहिँ कतिपयले नाङ्गीको खोला भनेर पनि चिन्ने गर्छन्। नाङ्गी फेरि म्याग्दी हो, नेपालको एकदम जल्ला बल्ला व्यक्ति
महावीर पुन, जसले विथआउट सरकारको लगानीमा चाहिँ राष्ट्रिय अनुसन्धान केन्द्र काठमाडौँमा खोल्नु भएको छ।
बोल्नु सक्ने अवस्था छैन। महावीर पुन जसले आफैलाई म मूर्ख हुँ भन्छन्, उहाँले चाहिँ राम्रो काम गरिराखेका छन्। उहाँको गाउँ भनेर पनि चिनिन्छ त्यो नाङ्गीलाई। नाङ्गी चाहिँ म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पर्ने गर्छ। अहिले म ससुराली गाउँबाट आउँदैछु। यही डेलोबरी चाहिँ मेला लागिराखेको छ। हामी सँगै आएको, उहाँहरू त उहाँ पुगिसक्नुभयो। मेरो यो उकालो चाली चढ्नु सक्ने स्टामिना छैन। लामो समय देश बाहिर रहियो खाडीतिर, अनि खाडीको त्यो गर्मी जता हेऱ्यो जहाँसम्म नजर पुग्छ त्यहाँसम्म देखिएको बालुवा। अहिले यता हेर त जता हेऱ्यो उतै हरियाली। सायद म यो थकान भन्दा पनि यो उकालो चढ्नु नसकेको थकान दुःख भन्दा नि मेरो नजर जहाँ पऱ्यो त्यहाँबाट हट्टपट्ट उम्किरहेको छैन कि। मैले मेरो आफ्नो गन्तव्यतिर आफ्नो बाटोतिर चाहिँ हेर्न सकेको छैन, किनकि मेरो नजर जहाँ पुग्यो त्यही रमाइराखेका छन्। अब यहाँबाट म हिँड्ने हो भने एक मिनट भित्रमा जलजला 5 लोप्रे ज्येष्ठी पूर्णिमा मेलामा चाहिँ पुग्छु। यसको उपरिमा चाहिँ ग्राउन्ड छ, स्कुल छ। अहिले नाङ्गी भर्सेस लामाचोरको महिला भलिबलको मारामार गेम चलिराखेको मैले लाइभ मार्फत हेर्दै आएको थिएँ।
र बिचमा मैले यस्तै यस्तै प्रकृतिहरू देखाएपछि म आफैले लाइभलाई इन गरेर रेकर्ड गर्न लागेको हो। जति हेऱ्यो उति हेरौँ लाग्ने। यहाँ फेरि टन्न मकै रोपेको रहेछ। गर्मीले हामीले चाहिँ भनभने भनिन्छ, यतातिर पुरुङ्गे भन्छन् क्या हो, जहाँसम्म ओइलिएको देखिन्छ। यता डिलतिर खै मल नपुगेर त पक्का होइन होला, केही न केही गर्मीको इफेक्ट चाहिँ हुनसक्छ। सँगै लगाएको मकै होला, कोही सानो कोही ठुलो देखिन्छ। र मैले चाहिँ साह्रै बाक्लो देख्छु यो मकै। खै हामीले चाहिँ हाम्रोतिर यति बाक्लो मकै राखेको मलाई त्यति उ छैन। हामीले चाहिँ यस्तै बाक्लो भयो भने काँटछाट गरेर पात लाउने मकै बिग्रिन्छ भन्ने चलन छ गरी। यता चाहिँ अलिकति बाक्लो देखेँ, सायद अलि पछि घाँसको रूपमा प्रयोग गर्ने भन्ने एउटा उद्देश्य लिने होला। उहीँ सिमी लगाएको देखिन्छ भने हरियाली घाँस पलाउँदैछन्। फाइनल्ली म अहिले चाहिँ मेला लाग्दै गरेको ठाउँ नजिकै आइपुगेको छु। अब तिर बल्लट भाग्याउ देखिन्छ त्यहाँनिर। अहिले चाहिँ तपाईँहरूले आवाज पनि सुन्नुभयो होला माइकको होइन। म चाहिँ सृष्टि युवा क्लब लोप्रेले आयोजना गरेको ज्येष्ठी पूर्णिमा मेला 2081 यही ग्राउन्डमा हो, यहाँ आइपुगेँ। होटेलहरू यो ग्राउन्ड, यहाँ चाहिँ सृष्टि युवा क्लबको के भन्छ नि एउटा कार्यक्रम हल भनौँ न। यहाँ चाहिँ रातको कार्यक्रम हुन्छ, जुनमा चाहिँ टिकट सिस्टम हुन्छ। दुई भागमा बाँडिएको छ, तलकोलाई अलि महँगो, माथिकोलाई अलि सस्तो टिकट काट्नुपर्ने चलन। मैले चाहिँ यो 2072 सालमा थाहा पाएको हो। त्यसपछि त म छिरेको छैन यो हलमा, भए पनि यो हल पनि पुरानो हो। यो फलामे डाँडा, यहाँ चाहिँ होटल पसलहरू छ। यो म्याग्दि बेनी र पर्वत बेनीदेखि बोलेरो जिपको यात्रामा आउनुभयो भने 4देखि 4.5 घन्टाको हिँडाएपछि हामी यो ठाउँमा आउन सकिन्छ। यहाँ होमस्टेहरू पनि छ, रमणीय ठाउँ। यो लोप्रेको चाहिँ सामुदायिक विभिन्न जडीबुटीहरूको चाहिँ भण्डार भनौँ न। उहाँले चाहिँ विभिन्न किसिमको जडीबुटीहरू यहाँ लगाएर पुरै चारैतिरबाट बन्दरी मारेर फेन्स लगाएर त्यहाँ चाहिँ जडीबुटीहरू लगाएको छन् भने यो माथितिर जङ्गल देखिन्छ भने यसको मुनि मुनि चाहिँ रोड छ। यो रोडले महावीर नाङ्गी राम्चे काफलडाँडा हुँदै म्याग्दी जान सकिन्छ।
युवा क्लब लोप्रे पर्वतको खेल मैदान फेन्स लगाइएको छ। अहिले चाहिँ महिला भलिबल खेल सञ्चालन भइरहेको छ 2081 साल ज्येष्ठ पूर्णिमा मेला।